नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हामी समसामयिक राजनीतिक र सरकारको काम कारबाहीका विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमाल। रिमालज्यूलाई स्वागत छ।
धन्यवाद।
हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रज्ञा भवनमा आफ्नो सपना नै चकनाचुर हुँदैछ, काम गर्न नसकिरहेको एउटा तितो कुरा बताउनु भएको छ। तपाईँले कसरी उहाँलाई सल्लाह दिनुभयो यति छिटै त्यस्तो अवस्थामा आउने गरी?
होइन, उहाँले रियालिटी बताउनु भएको हो। एउटा पिक वर्डलाई चाहिँ हाम्रो मिडियाले टिप्यो। हिजो चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानको चाहिँ उपकुलपति र प्राज्ञ सभाका साथीहरू आउनु भएको थियो। उहाँहरूले प्रतिवेदन पेस गर्ने क्रममा कामको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले दुईवटा कुरा गर्नुभएको थियो। उहाँले एउटा के भन्नुभएको थियो भने, मेरा केही सपना थिए, सपनामा पहिला त राजनीतिक सङ्क्रमणपछि सबैलाई एकै ठाउँमा बाँधेर लिएर जाने र राजनीतिक राष्ट्रिय एकता कायम राख्ने भन्ने थियो। सर्वोदय सहमतिपछि जुन राष्ट्रिय एकता कायम भएको थियो त्योभन्दा अझ फराकिलो ढङ्गले राष्ट्रिय एकता कायम गर्न सकिन्छ भन्ने उहाँको सपना थियो। त्यसमा नेपाली कङ्ग्रेस छुट्टिएर गयो, त्यो एउटा सपना चकनाचुर भन्ने प्रसङ्ग उहाँले त्यसमा जोड्नु भएको हो। दोस्रो, अब नेपाली कङ्ग्रेस प्रतिपक्षमै बसे तापनि संविधान कार्यान्वयनको सन्दर्भमा अगाडि जाने भन्ने योजना थियो। त्यसमा चाहिँ अनावश्यक ढङ्गले अब सीमा नाकाबन्दी भयो र चाहिँ त्यो सीमा नाकाबन्दीले अझ चाहिँ जटिलता पैदा गरिदियो, जसले गर्दाखेरि चाहिँ जनतालाई आवश्यक पर्ने दैनिक जीवन चलाउनलाई पर्ने आवश्यक कुराहरूलाई समेत डेलिभरी गर्न गाह्रो परिरहेको बेलामा विकासका कुरा अगाडि जान सकेनन् भन्ने प्रसङ्ग उहाँले जोड्नु भएको हो। रियालिटी त्यही नै हो, यो रियालिटीलाई उहाँले उजागर गर्नुभएको हो।
भनेपछि सपना चकनाचुर भएकै हो।
सपना चकनाचुर भन्दा पनि सपनालाई चाहिँ पुरा गर्नलाई व्यवधान आएका छन्, यसरी नै बुझ्नुपर्छ।
तपाईँ त प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री बन्नुभन्दा अगाडि जनताले ठुलो साथ दिएका थिए, त्यो साथ प्राप्त गर्ने नेता बन्नु पनि भएको थियो उहाँ। तर जुन अहिले देशमा परिस्थिति आयो, यसको समाधानका लागि उहाँको अग्रसरता, उहाँको भूमिका कमजोर देखिएको हो।
मलाई त त्यस्तो लाग्दैन। जनताले पहिला जे साथ दिनुभएको थियो अहिले पनि दिइरहनु भएको छ। पहिलो कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा उहाँ मात्रै एउटा यस्तो नेपाली नेता हुनुहुन्छ अहिले जसलाई आफ्नो दल मात्रै होइन, दलभन्दा बाहिरका सबै जनताले दुःख कष्ट सहेर सहज स्थितिमा होइन असहज अवस्थामा पनि साथ दिइरहेका छन्। जनताको त्यो साथलाई हामीले सधैँ आदर गरेका छौँ। तर स्थिति के हो भन्दाखेरि हाम्रो लडाइँका दुईवटा पाटा छन्। आफ्नो घरभित्रको पाटो एउटा रह्यो, घरभित्रकै पाटोसित जोडेर बाहिरको पाटो आयो। बाहिरको कुरो त कूटनीतिक लडाइँ हो। कूटनीतिक लडाइँ भनेको त्यसै पनि त्यो अपेक्षित र आकलन गर्ने योग्य हुँदैन, त्यो त्यसका विभिन्न पहलुहरू हुन्छन्। त्यसले गर्दाखेरि घरका राजनीतिक समस्या र सीमा पारीको चाहिँ कूटनीतिक समस्या एकै ठाउँमा चाहिँ गिजोलिन जाँदाखेरि भएका अप्ठ्याराहरू मात्रै हुन्।
तपाईँले भने जस्तै जनतालाई धन्यवाद दिनुभयो, तर धन्यवाद दिँदैमा जनताका सबै आशाहरू या जनताले जुन एउटा विश्वास लिएका थिए उहाँप्रतिको त्यो पुरा हुन सक्छ त जनतालाई दुःखमा त साथ दिन सक्नु भएन नि उहाँले।
ठिकै हो, जनताले अहिले के भनिरहनु भएको छ भने अहिले पनि जनताले हामीलाई दिनुभएको मेसेज तिमीहरू खुट्टा नकमाऊ भन्नुभएको छ। मैले यसलाई कसरी मेसेजको रूपमा लिन्छु भने राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनताको लागि जुन लडाइँ हामी लडिरहेका छौँ यो कष्टकर लडाइँ हो, अरू सामान्यतया राजनीतिक लडाइँ जस्तो होइन। हामीसित अर्काले बेच्ने माल किनेर ल्याएर जनतालाई दिनुपर्छ, बेच्ने पसलेले बेच्दिन भनिरहेको छ। नयाँ पसले खोज्ने क्रममा हामी लागिरहेका छौँ। नयाँ पसले खोज्नु पनि सहज काम छैन, किन वर्षौँदेखि एउटै पसलेसित हाम्रो बानी परेको छ। यो स्थिति जनताले हामीले भन्दा राम्रो बुझ्नु भएको छ। त्यस कारणले गर्दा जनताहरूले अहिले मलाई कष्ट भयो तैँले डेलिभरी गरिनस् भन्नुभन्दा पनि कहिलेकाहीँ जनताहरूमा दिगदारी देखिन्छ, ढिलो गर्यो कि काम तिमीहरूले भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ सूचना सम्प्रेषण गर्न नसक्दा जनताको निराशा र जनताको चाहिँ कुण्ठा, जनताहरूको अलिकति चाहिँ दिगदारी चाहिँ हामी सुन्छौँ। तर पनि जनताहरू एउटै हामीलाई के भनिरहनु भएको छ भने पुर्खाले जोगाएको यो मुलुक राष्ट्रिय एकता र स्वाभिमानलाई तिमीहरू अहिले अप्ठ्यारोमा हामीले साथ दिएका छौँ, खुट्टा कमाउ लौ।
तपाईँले भने जस्तै जस्तो जनता तपाईँ एउटै पसलबाट किन्ने बानी भएको छ भनेर भनिरहँदा चीनबाट कैयौँ पटक नेपालबाट उच्च स्तरीय राजनीतिक भ्रमणको कुरा र तेल दिने विषयमा पनि त्यसको अपेक्षा गरिरहँदा रहँदै किन नेपालबाट राजनीतिक टोली जान सकेन उच्च स्तरीय तहमा र त्यहाँको सरकारले त्यहाँका पेट्रो चाइनाका अधिकारीहरूले पनि त्यो राजनीतिक भ्रमण भयो भने करछुटमा पनि करछुट गर्न सकिने सङ्केत गर्दा गर्दै पनि चीनतर्फको पहल कम र भारतसँगको नाका खुल्ने को प्रखाइ अलिकति बढी देखिन्छ नि।
होइन, हामीले दुवैतिर बराबर नै गरेका छौँ। मैले नि मिडियामा यहाँले भन्नुभएको जस्तै पढेको हो, त्यो जुन करका विषय, स्थानीय करको कुरा होला, व्यापार सम्झौताको कुरा होला, पारवन सन्धिको कुरा भयो, बिपाको कुरा भयो, डिडिटिएको कुरा भयो, जम्मै जोडेर आउने कुरा हुन्। हामीले चिनसित केही पनि सम्झौता गरेका छैनौँ। विगतको समयमा बिपादेखि डिडिटिएदेखि व्यापार पारवन सन्धि र ऊर्जामा खास गरी चाहिँ तेल आयात गर्ने सन्दर्भमा हामीले भारतसित मात्रै सम्झौता गर्दै आएका हौँ। भारतसितको सम्झौता आफ्नो छँदैछ, त्यसको अहिले रहेका जटिलताहरू आफ्नो तरिकाले हल हुँदै जालान्। हामीले व्यापार विविधीकरण गर्नको लागि भारतलाई देखाउनलाई होइन, म एकदम स्पष्ट भन्न के चाहन्छु भने कतिलाई के भ्रम परेको छ भने हामीले अहिले गर्न खोजेका कामहरू भारतलाई देखाउन अथवा चिनलाई देखाउन भन्ने परेको छ, त्यो होइन। हामीले चाहिँ व्यापार विविधीकरण साँच्चीकै अर्थमा गर्नको लागि प्रयत्न गरिरहेको हो। यसो गर्दाखेरि कतिपय कानुनी कागजका कुराहरू आउँछन्, हामीले पारवान सन्धिका मस्यौदाहरू बनाउनु पर्ने कुरा आउँछ, तेल आयात गर्नको लागि आयात निर्यातको चाहिँ अब त्यहाँका पनि आफ्ना विधिहरू छन्, चिनकै पनि आफ्ना विधिहरू छन्, त्यहाँ एउटा मात्रै कम्पनी छैन। आइओसी भने जस्तो चिनमा त थुप्रै कम्पनीहरू छन्, थुप्रै कम्पनीमध्ये कुन कम्पनी लिने उसको पनि आन्तरिक विषयहरू होलान्। हामीले हाम्रो चाहिँ नेपाल आयल निगमसित कुनसित जोड्ने भन्ने बारेमा बहस गर्नुपर्ने कुरा होला। यसमा यहाँलाई जानकारी भएकै कुरा हो। पहिला हामीले व्यापारिक तथा यो चाहिँ आयल निगमको प्रतिनिधिहरू पठायौँ, दोस्रोचोटि एकजना मन्त्री आफै नै जानुभयो, मन्त्रीले आफ्नो टोली नै लिएर जानुभयो। त्यसपछि तेस्रोचोटि हामीले फेरि अब आयल निगमको अधिकारीहरू पठायौँ। हामी अहिले के सोचिरहेका छौँ भने यतिले पुगिरहेको छैन,
होइन, अधिकारी त पठाउनु भयो, तर नेपाललाई इन्धन चाहिएको, चीनको सक्रियता बढी, नेपालको सक्रियता कम सरसर्ती देखिएको छ नि। तपाईँले भन्नुभएका मन्त्री पनि सुटुक्क जानुभयो, संसदीय समितिमा समेत जानकारी गराउनु भएको थिएन, जनतालाई पनि जानकारी थिएन के एजेन्डा लिएर।
त्यस्तो होइन।
राष्ट्रकै एजेन्डा लग्या भए त जनतालाई हामी जाँदैछौँ, हामी यो संवाद गर्छौँ भनेर त्यो कुरा बाहिर ल्याउँदाखेरि त झन् तपाईँकै या तपाईँकै वर्तमान सरकारको प्रशंसा हुन्थ्यो नि।
ठिक हो, तपाईँले भन्नुभएको कुरामा मेरो विमति नै छैन। जुन बेला मन्त्री जानुभयो त्यो बेला बिदाको समय थियो, पार्लियामेन्ट चलेको बेला होइन, तिहारको बेलामा उहाँ जानुभएको थियो। यहाँले भन्नुभएको जस्तै नै हामीले एकदम हल्लै गरेर गएको भए विज्ञापन गर्न मद्दतै पुग्थ्यो होला। तर मलाई के लाग्छ भने कूटनीतिका निश्चित पक्षहरू छन्। जस्तो एउटा कुरा चाहिँ यहाँहरूलाई के लाग्न सक्छ भने अनुदानको तेल चाहिँ फटाफट आउने, अर्को चाहिँ किन नआउने भन्ने पर्याय हुनसक्छ। अनुदान त दिएको कुरा हो, त्यसलाई केही सम्झौता गर्नु परेन, कुनै र त्यसमा दर रेट तोक्नु परेन नि। अर्को त दीर्घकालीन व्यापारको कुरो हो। दीर्घकालीन व्यापारमा दुवै देशले आफ्नो हित हेर्नुपर्छ। हामीले हाम्रो हित हेरे जस्तै मित्र राष्ट्र चिनले पनि आफ्नो हित हेर्छ। त्यसमा उहाँहरूसित अनमनका कुरा हुँदै होइन, ढिलोको कुरा हुँदै होइन।
होइन, तपाईँले जुन एउटा भन्नुभयो नि, आफै जोडिहाल्नुभयो, म यो जोड्ने प्रसङ्गमै आइपुगेको थिएँ, अनुदानको ल्याउने र किनेर नल्याउने भनेर। तपाईँहरूले किनेर तेल नल्याउँदा जुन महँगो भयो भनेर 180 प्लस हुन्छ भनेर डराइराख्नु भएको छ नि, त्यो इन्धन नहुँदा नेपालको उद्योग कति चौपट भएको छ, त्यसमा कुनै उद्योगीले 180मै किनेर प्रति लिटर चलाउन सक्छ, 145मै तिरेर आफ्नो उद्योग सञ्चालन गर्न सक्छ भने त त्यो ल्याइदिने दायित्व त सरकारको हो नि। त्यसको पनि कति अवधिसम्म किन्ने भन्ने निश्चित अवधिसम्मको लागि या त्यसपछिका दीर्घकालीन व्यापारिक सम्झौता सरकार भनेकै आपतकालीन समस्यामा विशेष भूमिका खेल्नको लागि अझ बढी जनताले अपेक्षा गरेका हुँदैनन् र?
ठिक हो मन्जुजी, तपाईँले भन्नुभएको छ 180 190 त हामीले छलफलै गरेका छैनौँ, मिडियामा आएको कुरा मात्रै हो। 180 छ कि 116 छ कि 78 रुपियाँ छ, त्यो त टुङ्गो नै भएको छैन होइन।
अनि तपाईँलाई टुङ्गो नहुँदैकन कसरी महँगो छ भनेर कुन आधारमा भनिराख्नु भएको छ त?
यसकै हो होइन, हामीले मैले भनेर, मैले त महँगो त भनिनँ, तपाईँले भन्नुभयो, मैले त केही शब्द प्रयोग गरेकै छैन। मैले त के भने भने व्यापारको लागि दर रेट तोक्नुपर्छ। दर रेट तोक्नलाई विविध कुराहरू हुन्छन्। अहिले यहाँले पनि उठाउनु भयो नि त स्थानीय करको कुरा, त्यो पनि मिडियामा आएको कुरा हो नि, हामीले त भनेको छैन, सरकारले त केही पनि बोलेको छैन यसमा, यहाँलाई थाहा छ। त्यस कारणले ठिक हो नि त, सरकारले त्यत्तिकै त बोल्दैन नि त, मिडियामा बोल्ने त्यत्तिकै तरिका त हुँदैन नि त।
बोल्नु पर्यो नि।
हामीले बोल्ने कुरा के हो भने दुई पक्षसित टुङ्गोमा पैसा बोल्ने कुरा हो, बिचमा भएका कतिपय कुराहरू त बोलिँदैन नि त, किन डिप्लोमेसी भन्दा त्यही हो नि त।
तपाईँले ठिक भन्नुभयो, सरकारले कतिपय कुरा यत्तिकै मिडियामा बोल्दैन भनेर, बोल्नु हुँदैन भन्ने सबैको मान्यता पनि छ।
हजुर, बोल्नु हुँदैन। हजुर, हो हो हो।
तर मैले तपाईँलाई कहाँ जोड्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले फागुनसम्ममा राजधानीमा इलेक्ट्रिक बस ल्याउँछौँ भनेर बोल्नु भएको छ, मिडियामै बोल्नु भएको छ र त्यसपछि फागुनसम्ममै भन्नुभएको छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
फागुन
त्यसपछि एक वर्षभित्र लोड सेडिङको अन्त्य गर्छु भनेर भन्नुभएको छ।
पछिल्लो चाहिँ सही हो, किनभने हाम्रो घोषणामै आएको कुरा हो। पछिल्लो चाहिँ सही के हो भने एक वर्षमा लोड सेडिङ अन्त गर्छु भन्नुभएको छ उहाँले।
आधार के छ त? हिजो मात्रै प्राधिकरणका
तपाईँलाई म कुन चाहिँ जवाफ दिउँ तपाईँलाई, इलेक्ट्रिक बसको दिउँ अथवा लोड सेडिङको?
दुइटै दिनुहोस्।
ल सुन्नुहोस्, इलेक्ट्रिक बसको हामी इलेक्ट्रिक बस मात्रै होइन, इलेक्ट्रिकसँग सम्बन्धित इलेक्ट्रिक इन्धनबाट चल्ने विद्युतीय सवारी साधनको लागि प्रक्रिया अगाडि बढाउने नै कुरा हो। त्यसको लागि सम्बन्धित मन्त्रालयले काम गरिरहेको छ। सम्बन्धित मन्त्रालयले काम गर्न आधार त पूर्वाधार त तयार गर्नु पर्यो होइन। एउटा मोटरसाइकल किनेर ल्याएर चढा जस्तो हुँदैन। त्यसको लागि तपाईँले इलेक्ट्रिक बस भन्दा छ त्यसको चार्ज स्टेसनको कुरा होला, बिजुली आपूर्तिको कुरा होला, त्यसको लागि गृह कार्य सम्बन्धित मन्त्रालयले गर्दैछ। त्यसले आफ्नो आवधिक समयमा त्यसको जवाफ ल्याउला नै। जबसम्म लोड सेडिङको जुन कुरा गर्दै हुनुहुन्छ, लोड सेडिङको एउटै पाटोमा जाने हो भने तपाईँले सरसरी एउटा तथ्याङ्क हेर्नुहुन्छ होला। अहिले पाइपलाइनमा कतिवटा प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्ट कम्प्लिट हुँदा कति बिजुली आउँछ, कति डिफिसिट रहन्छ, त्यसपछि अरू चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हो। त्यसमा म यहाँलाई फेरि स्पष्ट पार्न चाहन्छु कि हचुवामा प्रधानमन्त्रीले बोल्नु भएको छैन। उहाँले आफ्नो घोषणामा के भन्नुभएको छ भने म सौर्य ऊर्जाको कुरा पनि गर्छु, थर्मल प्लान्टको कुरा, थर्मल भने जियो थर्मल है, फेरि कोइलामा जानु होला मान्छेहरूले भ्रम पार्छन्, जियो थर्मलको कुरा पनि उहाँले गर्नुभएको छ, त्यसो वाइनको पनि कुरा गर्नुभएको छ। यी जम्मै सम्भावितहरूलाई
यो तपाईँले भनेको कुन कुन प्रविधि अपनाउने भन्ने कुरा भयो, तर
हो, सुन्नुहोस् न, म टुङ्ग्याउँछु नि त, टुङ्ग्याउनु पाउनु पऱ्यो नि। त्यसो हुँदाखेरि हामीले 30 मेगावाट सौर्य ऊर्जाको लागि पहिले बिडिङ गरिसकेका छौँ, टेन्डर बाहिर गइसकेको छ होइन। रुफटप सोलरको सम्भावनाको बारेमा छलफल हुँदैछ, त्यो त सिंहदरबार वरिपरि, त्यसपछि राष्ट्रपति भवन वरिपरि, प्रधानमन्त्रीको निवास वरिपरिबाट पनि यति बिजुली ल्याउन सकिन्छ भन्ने बारेमा साथीहरूले कुरा राखिरहनु भएको छ, त्यहाँका विज्ञहरूले भनिरहनु भएको छ। जहाँसम्म चाहिँ हाम्रो चाहिँ जलविद्युतको कुरो हो, जलविद्युतको कुरोमा चाहिँ अपर तामाकोशी लगायत जति पनि अहिले हाम्रो पाइपलाइनमा रहेका छन् यिनीहरूलाई गति दिनुपर्छ भन्ने नै कुरो रह्यो। अब यसमा जोडिन्छ, सक्नुहुन्छ कि भनेर तपाईँले प्रश्न गर्नुहोला मलाई, मैले के जवाफ दिनुपर्छ भने यो जम्मैको लागि लडाइँ कहाँनिर छ त भन्दाखेरि दक्षिणी सीमा भएको नाकाबन्दीले खुला गर्नेमा छ। किनभने त्यसमा तपाईँलाई इन्धन पनि चाहियो, त्यो चलाउनुको लागि, त्यसको लागि तपाईँलाई निर्माण मेटेरियलहरू पनि चाहियो, ती नै कुरा हुन्। यसकै लागि गिजल्टेका कुराहरू जोडेर ल्याउने हो। इच्छा शक्ति हुँदा नसकिने कुरा छ जस्तो मलाई लाग्दै लाग्दैन, यो असम्भव कुरा हुँदै होइन। मैले सुनेको छु, यहाँले भन्नुभएको जस्तै मैले नि के सुनेको छु भने प्राधिकरणकै कतिपय इन्जिनियर साहबहरूले के पनि भन्नुभएको छ, असम्भव भन्नुभएको छ।
तपाईँले भने जस्तै जस्तो
यो त असम्भव हिजोदेखि भन्दै आउनुभयो भने उहाँहरूले
होइन, असम्भव होइन। हिजो मात्रै प्राधिकरणका निर्देशक काफ्लेज्यूले संसदीय समितिमा भन्नुभयो कि एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने विषयमा कुनै पनि छलफल वा परामर्श भएकै छैन भनेर भन्नुभएको छ।
काफ्ले छलफलमा रहनु भएन होला, उहाँको समस्या हो। उहाँकै अफिसको थुप्रै मान्छेहरू सरकारका मान्छेसित आएर प्रेजेन्टेसन गरिरहनु भएको छ, त्यसमा काफ्लेजीले के जागिर खाइरहनु भएको छ, मैले त्यो प्रश्न गर्नु पऱ्यो नि त। त्यो हो भनेदेखि म मान्छेलाई चिडाउन चाहन्न, मेरो पोजिसनमा बसेर मैले गाली गर्नु पनि मिल्दैन, तर जिम्मेवारीमा बसेका मान्छेहरू उहाँहरूले नि त इनिसिएसन गर्नु पऱ्यो। विद्युत प्राधिकरण के को लागि? विद्युत प्राधिकरणले आफूले गर्ने काम गर्दैन भने त्यसको नि त प्रश्न चिन्ह उठ्ला नि त। थुप्रै ऊर्जा उत्पादकहरूले पिपिए गरेन भनिरहेको छन्, उहाँहरूले किन गर्नु न त? ग्रिड निर्माण गरेन भनिरहेको छन्, किन गर्नु न त? यो त प्रश्नहरू आउँछन्, यसमा म ब्लेमिङमा जान चाहन्न, कुरा त्यही हो।
मैले अघि तपाईँकै प्रसङ्गसँग के जोड्न चाहेँ भने नाकाबन्दी जारी रहँदा नै प्रधानमन्त्रीज्यूले दिनुभएको त्यो अभिव्यक्ति थियो, एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्छौँ भने। तपाईँले पनि भन्नुभयो कि दक्षिणतर्फको सीमामा देखिएको अवरोधले इन्धन अभाव छ, जसले गर्दाखेरि ती निर्माणाधीन क्रममा रहेका परियोजनाहरू अगाडि बढ्न सक्ने स्थिति छैन भने स्थिति थाहा हुँदाहुँदै किन भन्नुभएको
त्यसमा अरू विकल्प छन् नि त। 200 मेगावाट सौर्य ऊर्जाको कुरा गऱ्यौँ नि हामीले होइन, 200 मेगावाट सौर्य ऊर्जाको लागि दक्षिणी सीमाको नाकाबन्दी कायमै रहे पनि त्यसले रोक्दैन, कार्गोबाट पनि हुनसक्छ, एयर कार्गोबाट पनि प्यानलहरू ल्याउन सकिन्छ, त्यसलाई अगाडि बढाउन सकिन्छ, एउटा आकलन त्यो नै हो। त्यो बाहेक अन्य विधिका सन्दर्भमा चाहिँ हामीले जुन तरिकाको जति तेल अहिले प्राप्त गरिरहेका छौँ, तेलका नि वैकल्पिक मार्गको कुरा त भइरहेछ नि त।
हो?
मानिलिनुहोस् भारतसित हाम्रो कुरा मिलेन, यो त कूटनीतिक समस्या हो, भारतले हामीसित व्यापार गर्न चाहेन मानिलिनुहोस् एकछिनको लागि, हामी राजनीतिक कुरालाई हाम्रै घरभित्र राखौँ, हाम्रो मधेसी मोर्चाले गरेको भनेको आन्दोलनको बारेमा हामी हाम्रै घरभित्र राखौँ। मानिलिनुहोस् भारतले हामीसित व्यापार गरेन भने पनि त भूपरिवेष्टित राष्ट्रले गर्न पाउने नियम अन्तर्गत जान्छौँ होला नि त हामीहरू। हामीलाई बङ्गलादेशले भनिरहेको छ, चिनले भनिरहेको छ, साउदी लगायत विभिन्न खाडी मुलुकका देशहरूसित हाम्रा कुराहरू भइरहेका छन्, ती ठाउँबाट पनि त आपूर्ति त हुन्छ। जिन्दगी त यत्तिकै त चल्दै चल्दैन, एउटा अवधिसम्म गयो, त्योभन्दा अगाडि त अर्को अवधिमा त जानु नै पर्ने हुन्छ। मेरो विश्वास चाहिँ के हो भने हामी त्यो बाटोबाट जान सक्छौँ।
तपाईँले यसो भनिरहँदा वैशाख 12 गते आएको भूकम्पले झन्डै 7 खर्बको हाराहारीमा क्षति पुग्यो भनेर भनिएको छ, तर यो नाकाबन्दीले 15 खर्बको व्यापार घाटा भइसक्यो भनेर व्यापारीहरू चिन्तित छन् र जनताहरू खान पाइने हो कि होइन भन्ने चिन्तामा छन्। भनेपछि कति समय लाग्छ तपाईँले भनेको बङ्गलादेशबाट इन्धन ल्याउन या आपूर्ति गर्न या चीनबाट ल्याउन या अर्को तेस्रो मुलुकबाट ल्याउन कति समय जति लाग्छ?
अब यसलाई यसरी नमिसाउँ, हजुर हो,
यसका विकल्पहरूको बारेमा अध्ययन भइरहेछ?
दुईवटा कुरा चाहिँ नमिसाउँ होला। मैले यहाँलाई के विनम्र आग्रह गर्छु भने भुइँचालो र तपाईँले नाकाबन्दीले मिसाउन थाल्नु भने कुराको गलत अर्थ निक्लिन जान्छ है।
होइन, मैले त्यो एउटा दर मात्रै बताएको, त्यत्रो विनाशकारी भूकम्पबाट 7 खर्ब क्षति भयो भनेर हामी चिन्तामा थियौँ होइन, कसरी त्यसलाई रिकभर गर्ने भन्ने कुरा, तर अहिले 15 खर्ब व्यापार घाटा भयो।
म जोड्छु मात्रै, ठिकै छ, होइन नि मिलेन यो कुरा, कहाँ प्रश्न कहाँनिर मिलेन भने नि तपाईँले क्षतिको आकलन गर्दा एउटा श्रृङ्खलाबाट बोल्नु पर्यो होइन, अहिलेको सङ्कट टार्नलाई अर्को श्रृङ्खलाबाट बोल्नु पर्यो। जस्तो तपाईँले क्षतिको कुरा गर्दा म तपाईँसित लोली मिलाएर बोल्न थालिहाल्छु नि, त्यो त तपाईँलाई मैले जवाफ दिन मिल्दैन। फेरि त्यहाँनिर तपाईँले जे भन्नु त्यही हो भन्नुपर्छ। मैले क्षति, मानवीय क्षति पनि भएको छन्, सँगसँगै सामाजिक सांस्कृतिक क्षति पनि भएका छन् नि त। अहिले त दक्षिणमा भएको नाकाबन्दीबाट भएको अप्ठ्यारो त आर्थिक क्षति मात्रै छैन कि, भुइँचालोले आर्थिक क्षति गर्यो, मानवीय क्षति गर्यो, दक्षिणतिरको क्षतिले मानवीय क्षति कम तर सामाजिक सांस्कृतिक आर्थिक क्षति बढी गरेको छ। त्यसमा जाँदा त म प्रसङ्ग जोड्छु नि त, यसरी जाँदाखेरि त यसमा त हामी दुइटैको एउटै निष्कर्ष निक्लिन्छ।
होइन, मैले तपाईँलाई मात्र के मात्रै जोड्न,
मैले केही पनि भन्नुपर्ने कुरा रहँदैन, मभन्दा बढी तपाईँहरूले राम्रोसँग राख्नुहुन्छ, तथ्याङ्कमा तपाईँहरू खेलिरहनु भएको छ। अब जहाँसम्म कति समय लाग्ला भन्यो, यही त हो नि त सरकारले गर्ने प्रयत्न भनेको। हामी अहिलेसम्मको विकल्प के गयौँ भने चिनको अनुदानको तेल त त्यो जेस्चर मात्रै थियो होइन, उहाँहरूले हामीप्रति देखाउनु भएको सद्भाव थियो, सद्भावलाई स्वीकार गऱ्यौँ। त्यसपछिको यसमा जुन पार्वन सन्धि लगायतका गर्नुपर्ने सम्झौताका कुरामा हाम्रा निकायहरू लागिरहेको छन्, ढिलो भएको छ। यसमा म डिनाइ नै गर्दिनँ, यहाँले भन्नुभयो ढिलो भयो, योभन्दा छिटो हुनुपर्थ्यो, वार रुममा काम गर्नुपर्थ्यो, किन भएन भनेर जनताले उठाउने कुरा, मिडियाका साथीहरूले उठाउने कुरामा मैले ढिलो नै भएको छ भनेर भन्नुपर्छ, सुस्तै नै भयो भन्नुपर्छ। यसलाई हामी छिटो गर्ने प्रयत्न गरि नै रहेका छौँ। चिनसँगको कुरो त्यही गतिमा जान्छ। त्यो बाहेक अब भारतसितको कुरोमा कूटनीतिक एउटा तहमा पुगिसकेपछि उहाँहरूले हामीसित व्यापार गर्न चाहनु भएन भने के गर्ने? एउटा विकल्पबाट हामी जानुपर्छ। उहाँहरूले हामीसित व्यापार गर्न चाहनुभयो भनेदेखि अर्को विकल्पमा जानुपर्छ। व्यापार गर्दाखेरि भारतको सहज नाकाबाट ल्याउने र अरू देशबाट ल्याउने एउटा तरिकाले आउने भए, उहाँहरूले हामीसित व्यापार गर्न नचाहँदाखेरि हामीले अन्तर्राष्ट्रिय नियमअनुसारको नाका प्रयोग गर्न पाउने अधिकार प्रयोग गरेर अरू देशबाट माल किन्ने हो। त्यो गर्दाखेरि अरू सबैसित अहिले संवाद सरकारले एकैचोटि गरिरहेको छ। जस्तो बङ्गलादेशको प्रधानमन्त्रीसित हाम्रो प्रधानमन्त्रीले सिधै प्रत्यक्ष कुरा गर्नुभयो, राजदूत भेट्न आउनुभयो, त्यसपछि उहाँहरूले हामीसित केही पनि समस्या छैन। तपाईँहरूले अझ यहाँलाई मैले एउटा जानकारी गराउँछु, विमलेन्द्र निधिजी मन्त्री हुँदाखेरि नै भुटानमा गएर BBIN network भन्ने यहाँले पनि सुन्नुभयो होला, बङ्गलादेश, भुटान, इन्डिया र नेपालको एउटा नेटवर्क बनेको छ। त्यो नेटवर्कमा चाहिँ मोटर भेहिकल एग्रिमेन्टमा चाहिँ हामीले सम्झौता गरिसकेका छौँ। त्यो सम्झौतापछि यदि यो चाहिँ यसै बाटोबाट जाने हो भने पनि हामीले बङ्गलादेशको पोर्टसम्म सिधै हाम्रो कन्टेनर लिएर जान पाउने विधि छ। तर यसको लागि त हामी कहाँ कुर्नु पऱ्यो भने भारतसितको अहिलेको कूटनीतिक समस्याको एउटा किनारा लाग्नु पऱ्यो नि त। किनारा कहाँनिर लाग्नु पऱ्यो कि भारतले भन्नु पऱ्यो म नाकाबन्दी नै गरेको हुँ भन्नु पऱ्यो। भारतले भनिरहेको छैन, हामीले गरे होइन, तिमीहरूकै मान्छेले थुयायो भन्नुभएको छ। हामीले पनि भाषा प्रयोग गर्दा के भनिरहेको छौँ, सीमाको नाकाबन्दी भनेका छौँ। एयर नाकाबन्दी त छैन नै, ठिकै कुरा हो। हामीले एयर लिफ्टिङ त्यहाँबाट पनि गरिरहेको छौँ, कलकत्ताबाट पनि एयर ट्राफिक फुल ल्याइरहेका छौँ। त्यसो भनिसकेपछि भारतले के हामीसित व्यापार नगरी भन्नु पर्यो? मलाई विश्वास के छ भने भारतले त्यो भन्छ जस्तो मलाई लाग्दैन। यदि भारतले त्यही भन्यो भने हामीले हामीलाई चाहिँ पार्वन सन्धि अन्तर्गतको अन्तर्राष्ट्रिय त्यो बाटोमा हामी जान्छौँ, त्यो बाटोबाट बङ्गलादेशसित र अरू देशसित कुराकानी गर्ने हो।
त्यसपछि जानुहुन्छ।
त्यो नगरेर भारतले हामीसित व्यापारै गरेमा हामी विविधीकरण अन्तर्गत जान्छौँ। फेरि पनि के स्पष्ट पार्न चाहन्छु म भने भारतसित नाका सहज हुन साथ पहिलेको जस्तै एकलद्वारको व्यापारमा चाहिँ नेपाल रहँदैन। अब
तपाईँलाई मैले कहाँनिर जोड्न चाहेँ भने तपाईँले चिनले व्यापार नगर्न खोज्यो भने के हुन्छ या अर्को विकल्पमा सोच्नुपर्छ भनेर भनिरहँदा होइन, चिनको पनि कुरा गर्नुभयो नि, उसको इच्छा हुनु पर्यो व्यापार गर्नलाई भनेर।
भारतले होइन, चिनले त व्यापार गर्दिन भनेको छैन, व्यापार होइन गर्दिन भनेको छैन,
त्यो इच्छा भएर चाहिँ केही दिन अघि मात्रै 7वटा थप नाका खोल्ने र रसुवामा एउटा बन्दरगाह निर्माणको प्रक्रिया पनि अगाडि बढिसकेको छ होइन।
होइन ट्विस्ट भयो यहाँनिर, यहाँले अलिकति कहाँ ट्विस्ट गर्नु, मैले व्यापार गर्न चाहेको नचाहेको भारतलाई मात्रै, भारत चिनले त भनेकै छ त, चिनमा त हामी नेगोसिएसनको क्रममा छौँ कि
भारतले भन्छ कि भन्दैन भनेर पर्खिरहनु भन्दा जुन थप 7 नाका खोलेका छन् ती नाका अगाडि बढाउँदा के होला? त्यसमा जनताको ठुलो समर्थन छ
त्यसको लागि पनि समय छ। ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। हामीले त के भनिसकेका छौँ भने म नाकाकै पनि यो भाषा प्रयोग गर्न चाहन्छु। हामीले केरुङको कुरा गरेको हामी ठोरीसम्म जोड्न चाहन्छौँ नि त। हामीले त दुईवटा देशको बिचमा चाहिँ समृद्ध राष्ट्र बनाउनु खोजेको हो नि, नेपाललाई लग्जमबर्ग जस्तो बनाउनु खोजेको हो हामीले हाम्रो देशलाई। स्पेन र चाहिँ फ्रान्सको बिचमा रहेको एउटा सानो इन्डोरा भन्ने सानो मुलुक छ, त्यो जस्तो बनाउनु खोजेको नेपाललाई। हामी कसैको दुश्मन र कोहीसित दुश्मन लिन चाहेकै होइन नि। यहाँले भनेको जस्तै हामी ठोरीसित केरुङलाई जोड्न चाहन्छौँ, किमाथाङ्कासित हामी जोगबनीलाई जोड्न चाहन्छौँ, हामी चाहिँ यता तातो पानीसित लगेर वीरगन्जलाई जोड्न चाहन्छौँ। त्यो त हामीले चाहेकै हो। तर यो जम्मैको कुरा के हो भने नि, नाका खोल्ने भन्दा खरखर्ती बाटो त छैन नि त सबैतिर। तिब्बतको साइडतिर तिब्बतको पठार छ, त्यहाँ गाडी आउने स्थिति होला, इन्फ्रास्ट्रक्चर होला, एउटा कुरा हो। हाम्रो त सबैतिर बाटो बनाउनु पर्ने छ। जस्तो तपाईँले अब बाजुराको कुरा गर्नुभयो भने त्यहाँबाट जाने अब मानसरोवर सरोवरको छेउमा जान झन्डै झन्डै 100 किलोमिटर जति बाटो बनाउनु पर्ने हुन्छ। हाम्रो 20 किलोमिटर जति बाटो बन्यो होला, 80 किलोमिटर त बनाउनै बाँकी छ न, त्यसमा चाहिँ हामीले चाहिँ ट्र्याक नै खोल्न बाँकी छ। यी जम्मै कुरा के हुन्छन् भने हाम्रो दीर्घकालीन योजनासित जम्मै 7वटै नाका जोडेर जान्छन्। त्यो त हामी गर्छौँ नै, त्यो बाँकी रहँदैन, त्यो गर्ने बाटोमै जान्छ। यो सरकार रहोस् वा नरहोस्, जम्मै सरकारले, नेपालको सरकारले त्यो गर्छन् नि। अब अहिले तत्काल चाहिएको के हो त भन्दाखेरि दुईवटा नाका हामीसित छन् चिनको चलिरहेका, तातो पानीको नाका भैँचालोले रोकेको भए तापनि तातो पानी नाका खोल्न सकिने स्थिति, केरुङको नाका सुचारू अवस्थामा रहिरहेको अवस्थामा यी नाकाबाट भित्राउन सक्ने चिजलाई चाहिँ किन ढिलो गरे भन्ने यहाँको प्रश्न होला जस्तो मलाई लाग्छ। यसलाई चाँडो गराउने प्रयत्न हाम्रो हो। चिनले हामीसित व्यापार गर्छ कि गर्दैन भन्दा चिनले हामीले व्यापार गर्न चाहेमा गर्छ उसले, चिनको चाहिँ कुरा त स्पष्ट छ।
होइन, तपाईँहरूले चाहनु भएको छ कि छैन?
अब हामीले चाहिरहेका छौँ, मैले यहाँले स्पष्ट भने हामीले चाहिरहेका छौँ, त्यो प्रक्रियामा छ, त्यसको कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रियामै गइरहेका छौँ।
जस्तो संसदकै विकास समितिका सभापति रविन्द्र अधिकारीले 2 दिन अघि मात्रै भन्नुभएको छ कि 10 दिनमा सरकारले तीव्रता देखाउन खोज्यो, सक्रियता देखायो भने रसुवा गढीनाका पूर्ण रूपमा सञ्चालनमा आउँछ र तर सरकारले उदासीनता देखाएको छ भनेर भन्नुभएको छ।
खै कसरी भन्नु त्यो थाहा छैन। सरकार किन उदासीन हुनु पर्यो र आफ्नो जनतालाई दुःख दिएर सरकारलाई के फाइदा हुन्छ? त्यसमाथि पनि दक्षिणतिरबाट सीमा रोकेको बेलामा उत्तरबाट सहज आउने हो भने रोक्नुपर्ने जरुरी के छ? यो चाहिँ त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन। सरकारले उदासीनता देखाउनु पर्ने आवश्यकता पनि छैन। सरकारले त्यसमा चाहिँ सम्झौतालाई अगाडि लिएर जान्छ। सम्झौताको लागि अरू डेलिगेसन जानुपर्छ भने सरकार तयारीमा छ।
जस्तो तपाईँले अघि एयरलिफ्टका कुराहरू पनि गर्नुभयो, भारतीय परराष्ट्र मन्त्री सुषमा स्वराजले नै त्यहाँको माथिल्लो सदनमा भन्नुभएको छ केही नेपाल सम्बन्धी भएको बहसको जवाफ दिने बेला कि नेपालका परराष्ट्र मन्त्री कमल थापा जब भारत जानुभएको थियो उहाँलाई कुन कुन औषधि चाहिन्छ, अत्यावश्यक के छ, औषधिको अभाव के छ, त्यसको लिस्ट पठाउनुहोस्, हामी आफ्नै सेनाको विमानबाट वायुसेनाबाट चाहिँ त्यो नेपालमा पठाइदिन्छौँ भनेर भन्यौँ, तर नेपालबाट त्यो लिस्ट नै आएन भनेर उहाँको गुनासो थियो। त्यस्तै भाव हो?
म परराष्ट्र मन्त्री श्रीमती सुषमा स्वराजको भनाइ जवाफ मैले पनि सुने। त्यो पोजिसनमा बस्नुभएको व्यक्तिले दिनुभएको तथ्य तथ्याङ्कहरू हाम्रो यहाँको रियालिटीसित धेरै म्याच खाए जस्तो मलाई लागेन। हाम्रो सरकारले उहाँहरूको राजदूत मार्फत हाम्रो सरकारले हाम्रो प्रधानमन्त्रीले दिनुभएको सन्देशका बारेमा हामीले जे भनेका थियौँ उहाँले भन्नुभएको अभिव्यक्ति त्यहाँ तुलनामा हेर्दाखेरि मेल खा जस्तो मलाई लाग्दैन।
त्यो कुरा गलत हो त्यसो भए?
मेल नखाएको कुरा टिप्पणी गर्नु मेरो पोजिसनमा बसेर उचित हुँदैन।
भनेपछि सुषमा स्वराजले भन्नुभएको त्यो कुरा र भारतबाट फर्केपछि कमल थापाज्यूले अवगत गराउनु भएको कुराले मेल नखाएको हो।
मेरो आफ्नो बुझाइमा जे जे कुरा उहाँले तथ्याङ्क राख्नुभयो नेपालको संविधानको सन्दर्भमा, नागरिकताको सन्दर्भमा, मधेसीहरूलाई अधिकार भयो भएन भन्ने सन्दर्भमा, हाम्रो संविधानसँग बहस भयो भएन भन्ने सन्दर्भमा, व्यापार विविधीकरणका सन्दर्भमा जे जे कुरा सुषमा स्वराजले राख्नुभयो त्यो यहाँको रियालिटीसित चाहिँ मेल खाएन, त्यति मात्रै मैले भन्न चाहन्छु।
यससँगै अर्को निकै अत्यावश्यक वस्तु औषधिको 70% अभाव छ देशभरिका अस्पतालहरूमा र कतिपय गङ्गालाल जस्ता अस्पताल जहाँ केही सेकेन्डमा पनि मुटुको बचाउने कुरामा निर्भर रहन्छ, त्यस्ता औषधि पनि छैनन्।
केही हप्ता अगाडि, हजुर, केही हप्ता अगाडि होइन होइन होइन, यसमा चाहने नचाहने कुरै रहेन।
तपाईँले एयरलिफ्टको कुरा गरिरहँदा औषधि त ल्याउन सकिन्थ्यो होला नि प्रधानमन्त्रीज्यूले चाहनु भएको भए।
केही हप्ता अगाडिको कुरा हुन्, अहिले उठ्या जस्तो मलाई लाग्दैन।
हिजोको तथ्याङ्क सार्वजनिक भएको छ, म तपाईँलाई जानकारी गराउँ।
मलाई त्यस्तो लाग्दैन होइन। औषधिको त्यो हाहाकारै भए जस्तो मलाई लाग्दैन। त्यो हाहाकारै भएको भए जसरी नै ल्याइन्छ, यसमा चाहिँ चिन्ता लिनुपर्ने कुरै छैन।
तर तपाईँलाई म अवगत गराउँ, तथ्यसहित हामी कहाँ ती वस्तु छन्।
हजुर हजुर हजुर,
हिजो 70% अभाव छ देशका विभिन्न अस्पतालमा औषधिको। फेरि हामी यो कुराकानीलाई जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमालसँग प्रधानमन्त्रीज्यूको काम कारबाही, वर्तमान सरकारको काम कारबाहीका विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमालज्यूसँग। रिमालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले अघि अवगत गराउनु भएको कुरा जनताले बुझ्नु पनि भएको छ कि तेलै नभएको अवस्थामा प्रधानमन्त्रीज्यूले चाहेर पनि कसरी दिनुहुन्छ, फेरि राज्यको ढुकुटीमा कति छ भन्ने कुरा पनि त्यहाँ प्रश्न उठ्न जान्छ। जुनसुकै देशबाट जस्तोसुकै अवस्थामा ल्याउन सक्ने गरी हाम्रो राज्य पनि बलियो छैन। तर जनताले एउटा के अपेक्षा गरेका थिए भने यस्तो कष्टकर घडीमा सरकारले कुन कुन कारणले दिन सकेन, कुन कुन ठाउँमा कति वितरण भइरहेछ भन्ने कुराको एउटा हरेक दिन श्वेतपत्रको अपेक्षा गरेका थिए। त्यो सजिलो पनि थियो, तर त्यो बाटो अपनाउनु भएन उहाँले। जनता यसबाट बढी दुखी छन् कि तेल पाएन भन्दा पनि अवगत नै भएन भन्ने कुराबाट बढी दुखी छन् नि।
मेरो विचारमा यस्तो रह्यो होला जस्तो लाग्छ, जुन अब कालाबजारीले अहिले सङ्केत गर्नुभयो, मैले ठ्याक्कै बुझिहालेको कुरो हो होइन।
होइन, कालो बजारीमा म तपाईँलाई फेरि जोड्छु, मैले श्वेतपत्रकै विषयमा
हजुर हजुर, ठिकै छ। म आफै जोड्न चाहन्छु, यसमा केही छैन, किन समाजमा भएको कुरा त लुकेको कुरा छैन नि। अहिले त हाम्रो समाज साह्रै खुला र पारदर्शी समाज छ। प्रधानमन्त्रीले अहिले आफ्नो मन्त्रालयबाट गराइरहनु भएको काम चाहिँ के हो भने सरकारी निकायबाट आउने इन्धनका कुराहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति पनि तलमाथि नहोस् भन्नेमा सचेत हुनुहुन्छ र पहिला सुरुमा के तलमाथि परेको भए तापनि जुन हिसाबले एउटा उच्चस्तरीय एउटा निकाय बनाएर त्यसमाथि चाहिँ छानबिन सुरु भयो, अनुगमन भयो, त्यसले काम गरिरहेको छ। अहिले जति पनि कालाबजारीको कुरा आउँछ, हामी निजी तहबाट भइरहेका चाहिँ तस्करी र कालाबजारीको कुरो हो, त्यो नियन्त्रणमा छैन, त्यसलाई मैले सिधै नै भन्न सक्छु र सरकारको नजरमा पनि रहेको कुरो त्यो नियन्त्रणमा रहिरहेको छैन। अब यसका कारण के हो भनेर जानुभयो भनेदेखि आन्दोलनरत व्यक्तिहरू नै कालो झन्डा गाडेर तेललाई वारपार गर्ने मामिलामा लागिरहनु भएको छ। यसलाई अब हामीले नियन्त्रण गर्न सकेका छैनौँ, त्यो कमजोरीको रूपमै भन्यो भने सरकार त्यो कमजोरीले स्वीकार्छ। तर जुन आयल निगमको तहमा आउने दिनदिनै कति ट्याङ्कर आए भन्ने त दिनदिनै आइ नै रहेको छ। मिडियाले त अहिले ट्याङ्कर गनेरै बसिरहेको छ, कहिलेकाहीँ त जनतालाई इरिटेसन पनि हुन्छ होला, ट्याङ्करको सङ्ख्या किन सुनाउँछ भनेर, बुलेटको सङ्ख्या किन सुनाउँछ भनेर। त्यसबाट आएका तेलहरू कहाँ गए भन्ने त क्लियरै छ।
मिडियाले गन्दा गन्दै त यति ट्याङ्कर हराएर सर्वसाधारणले पाउनै सकेका छैनन्।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन,
मिडियाले ट्याङ्करै गन्दैन भने फेरि बाँकी ग्यास या तेल जनताले पाउँछन् भन्ने लाग्छ तपाईँलाई?
होइन ट्याङ्कर गर्नुहोस् न, किन नगर्ने, मिडियाले गर्ने त सरकारकै काम भइरहेको छ।
त्यसमा त तपाईँ धन्यवाद दिनुहोस् न, किन लोभ गर्नुहुन्छ?
होइन,
हामीले गनेर त तपाईँहरूका ट्याङ्कर आज कुन कुन ठाउँमा पुगे कि पुगेनन् भन्ने सरकारी अधिकारी धन्न डराएका छन्।
दोहोरो धन्यवाद।
होइन, यही भन्दाखेरि तपाईँलाई स्वाद हुन्छ भने दुईचोटि धन्यवाद दिन्छु, एकचोटि होइन, दुईचोटि होइन, म तपाईँलाई भनेको मैले चाहिँ मिडियालाई दुईचोटि नै धन्यवाद दिन चाहन्छु, किन नदिने होइन।
होइन, मलाई होइन, हामी त जनताका लागि भन्छौँ।
यसमा कुनै कन्जुसाइ गर्नै परेन, आएका कुराहरू गन्ती हुनु पर्छ, जनताले इरिटेसन हुन्छ मात्रै भनेको हो। तेल यति ट्याङ्कर आयो भने आएन भन्ने हुन्छ।
जनतालाई इरिटेसन हुँदैन, जनताले 100 बुलेट ग्यास नेपाल भित्रियो भनेपछि आशा गर्छन्, 4 दिनसम्म भए पनि आधा सिलिन्डर भए पनि पाउँछौँ कि भन्ने कुरा।
हजुर हजुर, ठिक छ, त्यो ठिक छ, ठिक छ, ठिक छ, त्यसो भने भइहाल्यो, राम्रै कुरा भइहाल्यो। त्यसो भए यो त गर्नु नै पर्छ।
जस्तो
मैले यसमा मैले के मात्र स्पष्ट गर्न खोजेँ, यहाँको अघिल्लो प्रश्नमा जान्छु म। यहाँले के भन्नुभयो भने जनतालाई कम्युनिकेट किन नगरे त, सन्देश किन नदिया त, कति ट्याङ्कर आए, कति बुलेट आए, त्यो कहाँ गए किन नभन्या त भन्ने सन्दर्भमा चाहिँ मेरो विचारमा त्यसको जानकारी छ जस्तो लाग्छ। जनताको अहिले दिगदारी काम मात्रै हो भने नि, होइन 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 होइन, हजुर हजुर।
मिडियाले कति दिन्छ भन्ने छुट्टै कुरा भयो, त्यो मिडियाको दायित्व भित्र पर्यो। तर सरकारले आफ्नो तर्फबाट, मैले इन्धनको मात्रै कुरा गरिनँ, सरकारले चीनसँगको पहलका लागि के कदम चालिराखेको छ, बङ्गलादेशसँग के कस्तो सम्झौताहरू अगाडि बढिरहेका छन्, भारतसँगको वार्ता कहाँसम्म पुग्यो या कुन कुन कारणमा दुई देशको बीचको सम्बन्ध, कूटनीतिक सम्बन्ध अगाडि बढ्न सकिराखेको छैन भन्ने कुरा भयो भने प्रधानमन्त्रीज्यूप्रति जुन जनताको असन्तुष्टि थियो त्यो सायद कम हुन्थ्यो कि?
अघिल्लो कुरामा चाहिँ म सहमत के छु भन्दाखेरि अघिल्लो कुराको पनि सूचना आउनु पर्यो र चाहिँ प्रधानमन्त्रीले अथवा सरकारको निकायले बोलोस् भन्ने कुरा यहाँको सुझावलाई म धन्यवाद दिन चाहन्छु। त्यसलाई व्यवस्थित गर्न सकिन्छ, व्यवस्थित भएको छैन भने जहाँसम्म कूटनीतिक छलफलको कुरो चाहिँ अगाडि आउँदैन, त्यो चाहिँ यहाँहरूले पनि बुझ्नुपर्छ। कूटनीतिक कुरा चाहिँ के हो भने यो चाहिँ 90 मिनटको फुटबल खेल जस्तो होइन कि 90 मिनटसम्म खेल्ने अनि त्यसपछि 15 मिनट जति एक्स्ट्रा टाइम दिने अनि पेनाल्टी सुट आउट गर्ने, गेम ओभर भने जस्तो हुँदैन यसमा। त्यसमा चाहिँ नतिजा नआएसम्म गरेका काम केही पनि देखिँदैन र कूटनीतिक कुराहरू बाहिर प्रचारमा यसरी आउँदा पनि आउँदैन।
तपाईँले धेरै राम्रो प्रसङ्ग जोड्नुभयो, कूटनीतिक कुरा 90 मिनटको फुटबल खेले जस्तो होइन भनेर। त्यो होइन भने एकजना कूटनीतिक नियोगको व्यक्तिले गर्ने चलखेल, उसको देश दौडाह, उसको अन्तर्राष्ट्रिय दौडाह, उसको नेता नेताको घर जाने फुर्ती, उसको विमानस्थलबाटै प्रधानमन्त्री कार्यालय जाने कुरामा 90 मिनटको फुटबल देख्नु भएन।
पहिलेको तुलनामा यसमा कमी भए देख्नु भयो होला नि त्यहाँले, होइन? पहिलेको तुलनामा यो सुदृढ हुँदैछ।
3 दिन अघि मात्रै विभिन्न पार्टीका नेताहरूले दूतावासमा गएर भोज गरेका छन्, जबकि त्यही दूतावासले यस देशका 3 करोड जनताको दाना पानी बन्द गरेको छ।
होइन होइन, अब त्यो त यसमा दुईवटा कुरा रह्यो कि एउटा हामीले सरकारी तहबाट राजदूतहरू, कूटनीतिक नियोगका मान्छेहरू, सरकारका मान्छेलाई प्रधानमन्त्रीले भेट्न आउँदाखेरि प्रोटोकल अनुसार म्यानेज गर्ने कि नगर्ने, परराष्ट्र मन्त्रालयले त्यसलाई ध्यान दिने कि नदिने भन्ने त्यो सुधार्ने सरकारको पाटोको कुरा रह्यो। त्यसमा मैले के मात्रै भन्न चाहन्छु भने कम्प्लिटली सुधार भएको छ त म अहिले भन्दिनँ, पहिलेको तुलनामा धेरै मात्रामा सुधार आएको छ अहिले। अरे जस्तो म स्पष्ट पारौँ न, होइन, त्यो धेरै मात्रामा यसमा सुधार आएको छ र अहिले चाहिँ परराष्ट्र मन्त्रालयकै निगरानीमा, परराष्ट्र मन्त्रालयकै संलग्नतामा प्रधानमन्त्रीले राजदूतहरूसित कुराकानी गर्नुभएको छ र म आफै पनि प्रधानमन्त्रीको मुख्य सल्लाहकारको रूपमा बस्दाखेरि मसित जति राजदूत र कूटनीतिक नियोगका मान्छेले भेट्नुहुन्छ परराष्ट्र मन्त्रालयकै जानकारीमा हामीले गर्छौँ र उहाँहरूको जानकारी बिगर गर्दैन।
जस्तो त्यसो हो भने
एउटा यो सुधारको एउटा पक्ष है। अर्को पक्ष यहाँले दोस्रो जोड्नुभयो, त्यो दुइटालाई छुट्याइदिन मात्रै खोजेको हो। दोस्रो चाहिँ कुन कुन अमुक राजदूतावासमा अमुक व्यक्ति गएर खाना खान जानुभयो, किन गएको भन्नेमा चाहिँ त्यो त व्यक्तिको पनि आफ्नो मर्यादा कायम गर्ने कुरा होला।
होइन, देशको आफ्नो सिस्टम हुँदैन।
देशको त सिस्टम किन नहुने, तर व्यक्तिले पनि मर्यादा राख्नुपर्ने होला नि। म अहिले मुख्य सल्लाहकारको पदमा छु,
व्यक्ति त न कालोबजारी गर्दा मर्यादा राख्छन्, न मन्त्रालयमा बस्दा मर्यादा राख्छन्, न सर्वसाधारण हुँदा मर्यादा राख्छन्, न एकजना सरकार प्रमुख हुँदा मर्यादा राखेको तपाईँले देख्नु भएको छ, जनताले बुझ्नु भएको छ। मैले यहीँनिर तपाईँको अर्को प्रसङ्गलाई के जोड्न चाहेँ भने कुनै पनि देशको कूटनीतिक नियोगको प्रतिनिधिले परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन त्यसै देशको विषयमा राजनीतिक बहस उसकै दूतावासमा विभिन्न पार्टीका नेताहरूलाई बोलाएर छलफल चलाउन त पटक्कै मिल्दैन, दुनियाँमै मिल्दैन।
मिल्दैन, गलत हो, गलत हो त्यो।
त्यो नियन्त्रण गर्ने सुझाव दिनुहोस् न सरकारलाई, प्रधानमन्त्रीज्यूलाई।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
त्यो किन भइरहेछ? त्यो हुँदा अनि तपाईँ भारतसँग छलफल गर्दा 90 मिनटको फुटबलको कुरा गर्नुहुन्छ, अनि यस देशका खास खास राजनीतिक विषयमा त्यसमा पनि सीमाका र निश्चित जाति समुदायका कुरा चाहिँ दूतावासमा गर्ने कुरालाई 90 मिनटको फुटबल मान्नुहुन्न?
लाग्छ, किन नलाग्ने? मैले त्यही त यसमा पनि त त्यही त कुरा आउँछ। मैले दिएका सल्लाहहरू, म जस्ता साथीहरूले दिएको सल्लाहहरू, प्रधानमन्त्रीले गर्नुभएका कामहरू, यो पनि कूटनीतिसित जोडेर जाने भयो नि त। यसको निष्कर्ष नआएसम्म त आउँदैन। पहिलेदेखि व्यथिति भएको ठाउँमा हामी त व्यथितिको डङ्गुरमा गएर बसेको हो नि त। मैले ऊर्जा सङ्कटको कुरा गर्दाखेरि, तेल आपूर्तिको सङ्कटको कुरा गर्दाखेरि भन्ने गरे एउटा कुरा चाहिँ के हो भने हामी त आगो लागेपछि कुवा खन्न आएको मान्छे हो नि त। सामान्यतया नियमअनुसार त के हुनुपर्ने हो भने कुवा पहिले हुनुपर्थ्यो, पानी त्यहाँ पहिले हुनुपर्थ्यो, दमकल पहिले त्यहाँ हुनुपर्थ्यो, आगो लागेपछि दमकल चलायो हुन्थ्यो। हामी त आगो लागि भएपछि कुवा खन्न आएको मान्छे हो नि त। त्यसको हुँदाखेरि त धेरै प्वालहरू त देखिन्छन् नि, खाल्टाहरू त देखिन्छन् नि, त्यो खाल्टो छ, यसमा त लुकाउनु पर्ने कुरै रहेन। यो व्यथिति कतिसम्म सुध्रियो भन्ने सन्दर्भमा त अलिक समय लाग्ने भयो। यति मात्रै हो मेरो विनम्र यहाँहरूलाई अनुरोध।
त्यही कुवा नखन्दै कुवा खन्न गएको अवस्थामा सरकार निर्माण भएको कारणले नै जनताले यत्रो सङ्कटमा यत्रो धैर्यता देखाएका छन्।
ठिक हो, ठिक हो, ठिक हो।
तर यो धैर्यता कहिलेसम्म रहला?
अनि जनताले त धैर्यता गर्नुहुन्छ, हामीले काम गरेनौँ भने जनताले अर्को सरकार ल्याउनुहुन्छ, अर्को सरकारले त्यही धैर्यतापूर्वक सहयोग गर्नुहुन्छ। जनता त महानै हुनुहुन्छ यो मामिलामा। राष्ट्रियता अनि जनताले त के गर्छ?
भनेपछि जनताले सधैँ धैर्यता मात्रै गरिराख्ने प्रवृत्ति हुन जान्छ होइन?
होइन, जनताले त के गर्छ? जनताले त देश जोगाउँछ नि त। जनताले मेरो नेतृत्व गर्ने एउटा नेता यो हुन्छ भने एउटा छान्छ, त्यसले चाहिँ आफ्नो आवश्यकता पुरा गर्ने त्यसलाई फ्याँकिदिन्छ। किन जनताले नेताहरूलाई कारवाही गर्ने भने, दण्ड गर्ने भने त सत्ताबाट हटाउने त हो नि। त्यसपछि उसले फेरि आफै सबै जनताले त शासन गर्ने त होइन, उसलाई त्यो कष्ट नै भएको बेला उसले अर्को नयाँ नेता ल्याउँछ, अर्को नयाँ नेताबाट काम गर्न चाहन्छ। त्यो जनताले त गर्ने नै त्यही हो नि। तपाईँ पनि जनताको तहमा, म पनि जनताको तहमा रहँदा त यहाँभन्दा बढी त गर्दैन नि त, गर्ने नै त्यही हो।
त्यो तपाईँले जुन सहजै भन्नुभयो, यही संस्कारमा नेपाली राजनीति अगाडि बढ्दा आज 100 वर्ष विभिन्न परिवर्तनका लागि भएका लडाईँका विभिन्न फेजहरूमा पनि देश त्यही स्थितिमा झुन्डिराखेको छ होइन?
मन्जुजी, मैले के भन्नुपर्छ भने हामी 200 वर्षको पुनरावृत्तिमा छौँ। अरू बेलाको जस्तो हाम्रो सत्ताको लुछाचुँडीको खेलमा भएको जस्तो अहिलेको स्थिति होइन। त्यस्तो हुन्थ्यो भने सम्माननीय केपी शर्मा ओलीलाई सबै जनताले यसरी समर्थन गर्दै गर्नुहुन्न थियो। जनताले राम्रै बुझ्नु भएको छ। 200 वर्ष अगाडि सुगौली सन्धि हुँदा जुन अप्ठ्यारोहरू नेपाली जनताले भोगेका थिए, सबै नेपाली जनताले आफ्नो सरकारलाई साथ दिएका थिए। एक तिहाई नेपाली भूभाग हट्दाखेरि पनि त्यही तहको अहिले ठ्याक्कै 200 वर्ष, 2016मा हाम्रो चाहिँ 200 वर्ष पुग्छ सुगौली सन्धि भएको, बेलायतसित दौते सम्बन्ध कायम गरेको 200 वर्ष पुग्छ। त्यही नै स्मरण गरेर जनताले समर्थन गरिरहेका हुन् अहिलेको स्थितिमा। र अहिलेको समर्थन र अहिलेको अप्ठ्यारो र पहिलेका सरकारमा हुने चलखेलको अप्ठ्यारोलाई छुट्याएरै हेर्नुपर्छ। मैले यति मात्रै विनम्रतापूर्वक भन्न चाहन्छु।
तर मैले तपाईँलाई विकासको या अरू तीव्रताको कुरामा जोड्न खोजेको थिएँ।
हजुर
मधेसमा समस्या धेरै छ पहाड र हिमालभन्दा अहिले त्यहाँ नै सिधै नाकाबन्दी र आन्दोलनको दोहोरो मर्का मधेसका जनताले खेपिरहेछन् र भन्ने बेला या नेकपा एमालेको पार्टीभित्र पनि शीर्षस्थ नेताहरूले विभिन्न मधेसका जिल्लाहरूबाट निर्वाचन जित्नु भएको छ र एमालेकै नेतृत्वमा सरकार छ।
हजुर हजुर।
र प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भने पटक पटक कि नयाँ संविधानमा मधेसका मौलिक हकका विषय, नागरिकताका विषय, विभिन्न कुराहरू समेटिएका छन्, तर त्यहाँका राजनीतिक दलका नेताहरूले भ्रम फैलायो कि ती कुरा छैनन् भनेर, ती कुरा जनतामा पुगेनन् भनेर भनिराख्नु भएको छ। मधेसका जनताको त्यत्रो समर्थन ल्याएर संसदकै दोस्रो पार्टी बनेको छ नेकपा एमाले, त्यसको प्रधानमन्त्री बन्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। तर आज मधेसका जनता दोहोरो मार्कामा पर्दा किन मधेस जान सक्नु भएन? मधेसी जनताका नाममा किन एउटा सम्बोधन गर्न सक्नु भएन?
यसमा दुई तिनवटा कुरा मात्रै बताउँछु, यहाँलाई तथ्य दिनुपर्ने भयो। यहाँनिर चाहिँ तथ्यको सन्दर्भ पछिल्लो उदाहरण दिउँ। हामीले मधेसका जिल्लामा रहेका सबै नेताहरूले जम्मा गरेर चितवनमा 2 दिनसम्म भेला नै गऱ्यौँ, उहाँहरूको कुरा सुन्यौँ, कसरी जाने भन्यौँ, रणनीति बनायौँ, 3 महिने अभियान बनाएको छौँ। पहिलो कुरा यो एक नम्बर स्टेप यो। दोस्रो नम्बर स्टेप पुसको 3 गते, आउने 3 गते धनगढीमा हाम्रो प्रधानमन्त्रीले गएर सम्बोधन गर्दै हुनुहुन्छ। त्यो पनि मधेसै केन्द्रित कार्यक्रम हो। त्यहाँ ठुलो सुदूरपश्चिमको सबै साथीहरू जम्मा हुँदै हुनुहुन्छ। त्यहीँबाट अर्को हामी संवैधानिक शिक्षाको प्रयत्न गर्छौँ। 6 गते हामी सुनसरी जाने योजनामा छौँ, प्रधानमन्त्री आफै जाँदै हुनुहुन्छ। यो श्रृङ्खला जारी छ प्रधानमन्त्री आफैको पनि। तर एमाले भन्ने पार्टी आफैमा सुसङ्गठित र चाहिँ व्यवस्थित पार्टी भएकोले यसका कार्यकर्ताहरू त तल चलि नै रहेका छन्। अहिले
भनेपछि अब 6 गते सुनसरी जानु हुँदैछ प्रधानमन्त्रीज्यू।
6 गते सुनसरी जाँदै, 3 गते धनगढी जाँदै हुनुहुन्छ। यो त 1 गतेको अर्को कार्यक्रम छ, यो त श्रृङ्खलै छ, सबै ठाउँ दौडिरहनु भएको छ।
तपाईँलाई मैले धन्यवाद पनि दिएँ एउटा सूचना, कमसेकम त्यो जनताको दुःखको घडीमा प्रधानमन्त्रीज्यूको उपस्थिति हुनु त्यहाँका जनताको लागि पनि राम्रो कुरा होला।
हजुर हो।
अब देशका विकास निर्माणका कुरालाई लिएर संविधान जारी भइसकेपछि ठुलो अपेक्षा गरेका थिए। संविधान जारी हुनुभन्दा अगाडिदेखि नै देश अस्थिरतामा धकेलिन गयो। यही स्थिति जारी रहे, संसद बैठक पनि चल्न नसके र तेल पनि आउन नसके, ग्यास पनि आउन नसके, नुन र पानी पनि आउन नसकेपछि विकास निर्माण कार्यको तीव्रता के हुन्छ, के लाग्छ तपाईँलाई?
यो तपाईँले अहिलेको चाहिँ स्थितिलाई हेरेर चाहिँ प्रश्न गर्नुभयो, सम्भावनाको प्रश्न गर्नुभयो। म चाहिँ यसलाई कसरी भन्न चाहन्छु भने संसद यसै गरी सधैँ रोकिरहँदैन। संसद यसै गरी अवरुद्ध भइरहेमा कुन विधिबाट विधेयकहरू पारित गर्ने, कुन विधिबाट अगाडि जाने भन्ने कुरा सरकारले बाटो पहिलाउँछ। हामीले अहिले बल प्रयोग गर्न नखोजेको कहीँ पनि। स्थानीय तहमा आन्दोलनरत क्षेत्रहरूमा हामीले नियम र कानुन प्रयोग गर्न नखोजेको, राजनीतिक मुद्दालाई सल्लाहबाट टुङ्ग्याउन लागेको हो। त्यहाँ प्रशासनिक मेजर पनि प्रयोग हुनसक्छ, त्यसमा त सरकारले सोच्छ नि। सरकार भनेको अराजकतालाई ठुलो ठुलो हेरेर बस्नुपर्ने संयन्त्र नै होइन। सरकार भनेको केही निश्चित कुराको मोनोपोली गर्नलाई दिएको अधिकार प्राप्त गरेको संस्था हो। अरूलाई मोनोपोली हुँदैन नि त, जनताहरूलाई नियन्त्रण गर्ने, सरकारलाई नियन्त्रण गर्ने अधिकार हुन्छ। अहिलेसम्म हामी राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि चुप लाएर बसेको, संवादमा जोड दिएको हो। संवाद ब्रेक हुन्छ, संवादमा आन्दोलनरत दलहरू तयार हुनुहुन्न भने सरकारले प्रशासनिक मेजर पनि प्रयोग गर्छ। तलको कुरा यो भयो। हामी यसमा चाहिँ सबभन्दा पहिला सरकारी कार्यालयले सुचारू गर्ने, अत्यावश्यक संस्थाहरूले चलाउने काममै जान्छौँ। स्कुलहरूमा अप्ठ्यारो परिरहेको छ, शीतलहरी चलिरहेको बिहान बिहान स्कुल चलाउन बाध्य छौँ हामीहरू। यसलाई तराईको सन्दर्भमा पनि यो हिसाबले लिएर जाने प्रयत्न गर्छौँ। संसदभित्र पनि संसदमा हामीले आग्रह गर्ने हो, अहिले प्रमुख प्रतिपक्ष र आन्दोलनरत दलहरूको चाहिँ एजेन्डा चाहिँ विपरीत एजेन्डा एक ठाउँमा मिसिएर चाहिँ संसद अवरोध भएको छ। यहाँहरूलाई थाहा नै छ, यहाँहरू मिडियाकर्मीहरूलाई, कि एउटाले प्राधिकरण विधेयक चाहिँ मान्छु भन्छ, अर्कोले चाहिँ त्यो मान्दिनँ भन्छ। एउटाले चाहिँ संविधान संशोधन विधेयक पहिला ल्याउँ भन्छ, अर्कोले चाहिँ त्यो मान्दिनँ भन्छ। यद्यपि त्यो दुवै चाहिने हो। मलाई भन्नुहुन्छ भने म प्रधानमन्त्रीको भाषा बोल्न चाहन्छु कि अहिलेको संविधान संशोधन नहुँदै पनि मधेसलाई दिइने अधिकारको बारेमा तलमाथि के तलबितल परेको छैन। तर मधेसमा आन्दोलनरत दलहरूले हामीलाई यी संशोधन चाहिन्छ भनेको कारणले गर्दा मानिदिएको हो नि त। नेपाली कङ्ग्रेस आफैले राखेको संशोधनलाई हामीले हाम्रो संशोधन भन्यो नि त। अहिले ए माओवादीवाला प्रतिपक्षमा थियो, त्यसले पनि आफ्नो भन्यो नि त। काङ्ग्रेसले राखेको संशोधन भाषामा हाम्रो असहमति हुँदा हुँदै पनि काङ्ग्रेस, एमाले, अरू सत्ताधारी दल र एकीकृत माओवादीले आफ्नो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसले त्यो विधेयकको विषयलाई लिएर हल्ला गर्नुपर्ने र शब्दको खेल खेल्नु पनि जरुरी थिएन। यसलाई पनि हामी आग्रह गर्छौँ, होइन भने अर्को बाटोमा जानुपर्ने जरुरी हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म प्राधिकरण विधेयकको कुरो हो, प्राधिकरण विधेयक त नल्याइकन त हुँदै हुँदैन, किनभने चिसोमा कठाङ्ग्रेर मान्छेहरू बसेका छन्। यदि संसद चल्दै चलेन भने अर्को विधि भने त के हो? संसद भङ्ग होला, संसद बन्द होला, भङ्ग भन्ने शब्द मैले गलत प्रयोग गरेँ। संसद अहिले बन्द होला, सदन बन्द होला, सदन बन्द भएपछि अध्यादेशबाट पनि जान सक्ला, निर्माण त गर्नै पर्ने हुन्छ। सरकार त्यो तहसम्म जाने कि नजाने सोध्दैछ। हामी त्यो तहसम्म जानुहुन्न, संवादमा जानुपर्छ भनिरहेका छौँ। किनभने पुनर्निर्माण प्राधिकरण बनाउने भनेको एउटा दलको बनाउने नै होइन, सबै दलको बनाउने। त्यो आन्दोलनरत मधेसी दलको पनि पुनर्निर्माण प्राधिकरण हुनुपर्छ, विपक्षमा रहेको नेपाली काङ्ग्रेसको पनि हुनुपर्छ, सत्ताधारीको पनि हुनुपर्छ। त्यहाँ आउने व्यक्ति भनेर निष्पक्ष व्यक्ति नै हुनुपर्छ। एउटा कुनै दलको सिफारिसको मान्छे आउने नै होइन, विज्ञ आउनु पर्यो, विज्ञले काम गर्नु पर्यो, राजनीतिकहरूले सल्लाह दिनु पर्यो। हामी यो बाटोमै जान खोजिरहेका छौँ, यसको लागि कुरि नै रहेको हो। अहिले हामी के आशा गरौँ भने अब आज पनि वार्ता गर्न खोजिरहेका छौँ, हामी भोलि पनि गर्दैछौँ। अब 15 भोलिको दिनमा चाहिँ गरिने पार्लियामेन्टको बैठकभन्दा अगाडि हामी टुङ्गोमा पुग्न सक्यौँ भने सबभन्दा राम्रो, भएन भने अरू विकल्प केमा जान सकिन्छ भन्ने कुरो प्रधानमन्त्रीले सोध्नुहुन्छ। हामी सभा सकिन्छ, सभामुखसित सल्लाह गरेर अगाडि जान्छौँ हामी यसमा।
विकल्प पनि छन्, सोच्न पनि सकिन्छ। अब भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण सम्बन्धी प्राधिकरण गठनका विषयमा नै मुख्य विवाद देखिएको छ, अझ विशेष गरी। त्यसले गर्दाखेरि तपाईँले अघि नै आफैले भन्नुभएको थियो कि यत्रो ठुलो क्षतिको बारेमा अहिले दोहोरो प्रश्न भयो भनेर। अब मैले तपाईँलाई एउटा मात्रै प्रश्न गरेँ।
ठिक छ, केही छैन।
8 लाख घर र लाखौँ मानिस प्रभावित भएका छन् र नेपाल भौगोलिक बनावटले पनि निकै चिसो हुने ठाउँ छ विभिन्न ठाउँमा, र भूकम्प पनि चिसो हुने ठाउँमा अझ बढी क्षति पुर्याएको कारणले आज मङ्सिरको 28 गते चरम चिसो सुरु भइसक्यो, पुस लागिसक्यो, तर त्यो प्राधिकरण गठनको विषयमा अड्किरहँदा ती भूकम्प पीडितको पुसको चिसो छेक्न सक्छ?
अलमोस्ट पुस लाग्ला। हो हो हो, सक्दैन। त्यसो भएर हामीले के गर्दैछौँ भने प्राधिकरण बनेन भने अहिले त्यसको अधिकार हामीले योजना आयोगले दिएका छौँ। योजना आयोगले कार्यविधि बनाइसकेको छ सहरी विकास मन्त्रालयको। तत्काल हामीले न्यानो पठाउने भनेर 10,000को कुरा पनि गरिसकेको छ, त्यो जान्छ। अब पैसा निकासा नै भइसकेको छ, वितरणको कार्यविधि बनिसकेको छ। यसको अतिरिक्त चाहिँ पहिला दिने भनेको 2 लाख अनुदान 4 किस्ता भनेको थियो, हामी 3 किस्तामा दिँदैछौँ। त्यसपछि पहिला ऋण दिने कुरा थिएन, अनुदान लिनेले ऋण पाउँदैन, ऋण लिने अनुदान पाउँदैन भनेको थियो। अहिले सामूहिक जमानीमा होइन, साझा जमानीमा चाहिँ हामीले 3 लाखसम्म ऋण दिने पनि कुरा गरेका छौँ। यो हिसाबले अब यो अगाडि जान्छ। प्राधिकरण बन्यो भने सबभन्दा राम्रो। प्राधिकरण दाता राष्ट्रहरूको चासोको विषय छ। उहाँहरूले निष्पक्ष होस्, रकमको दुरुपयोग नहोस्। नेपाल जस्तो गरिब मुलुकहरू जहाँ चाहिँ विकास भएको छ त्यो ठाउँमा धेरै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार मुक्त गर्नको लागि प्राधिकरण जस्तो चाहिन्छ भने उहाँहरूको जिज्ञासा हो, त्यसमा हामीले समर्थन जनाएका हो। दात्री सम्मेलनमा त्यही नै कुरा भएको हो। यदि हुँदै भएन, विधेयकै पास भएन, ल कानुनै बनेन, प्राधिकरणै बनेन भने जनतालाई त चिसोमा त राख्नु भएन।
सरकार कहिलेसम्म विधेयक पासको पर्खाइमा रहन्छ र कहिले भूकम्प पीडितलाई त्यसको विकल्पमा अरू सुविधा दिन थाल्छ?
हप्ता 10 दिनभन्दा पर जाँदैनौँ हामी। हप्ता 10 दिनमा यदि विधेयक पास भएन भने हामी अहिले जुन विधि छ सहजीकरण गर्ने जिम्मा जुन हाम्रो राष्ट्रिय योजना आयोगले लिएको छ त्यसको नेतृत्वमा काम थाल्छौँ हामी।
भनेपछि एक हप्ता अरू लाग्दा पुस 15 पछि भूकम्प पीडितले केही राहत पाउँछन्।
त्योभन्दा अगाडि नै पाउँछन्, किनभने पैसा त गइ नै सकेका छन्। यसलाई कुर्नु पर्दैन, यसलाई कुर्नु पर्दैन।
जस्तो तपाईँले 10,000 भन्नुभयो, यो एउटा सरकारको राम्रो काम पनि हो, तर मैले यहाँलाई व्यावहारिक पाटोमा के जोड्न चाहेँ भने नेपालीको सामान्य पारिवारिक सङ्ख्या 5, 6, 7, 8, 9, 10 जनासम्म पनि रहन्छ। अहिले बजारमा हेर्नुभयो भने नाकाबन्दीकै बहानामा पसले या व्यापारीहरूले एउटै ज्याकेटको मूल्य 4000 भन्दा तल या 2000 भन्दा 1500को ज्याकेट किन्यो भने त्यसले चिसो थेक्न सक्दैन, त्योभन्दा महँगो किन्यो भने 10,000ले 10 जनाको परिवारलाई कसरी धान्ने न्यानो दिने? त्यसले ओढ्ने किन्ने कि बिछ्याउने किन्ने कि लगाउने लुगा किन्ने?
यसलाई त यसरी सोचौँ न, something is better than nothing हो नि त होइन। केही पनि नहुनु त केही हुन राम्रो हो। हामीले 3000 पनि त दिएको छौँ नि कतिपय ठाउँमा, त्यो पनि जनताले सहज लिनुभएको छ। तत्कालको केही न केही गुजारा त चल्छ नि। हामी सहरमा बसेर 20,000को ज्याकेट लाउने, राम्रो ओछ्यानमा सुत्नेको हिसाबले त गर्न मिल्दैन नि त। छाप्रोमा होइन, मैले प्रसङ्ग जोडेको, मैले तपाईँलाई भनिनँ, प्रसङ्ग जोड्न खोजेको हुँ होइन।
होइन, मैले त्यो पनि जोड्न खोज्या होइन।
त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। हामी 8,000 न्यूनतम ज्यालामा बाँचिरहेका मजदुरहरू छौँ नि त। म त मजदुर युनियनकै मान्छे हुँ, त्यहीँबाट आएको मान्छे हुँ। मेरो पृष्ठभूमि हेर्नु त म ट्रेड युनियनको मान्छे हुँ, 25औँ वर्षदेखि ट्रेड युनियनको नेतृत्व गरेको छु। हाम्रो त न्यूनतम ज्याला नै 8,000 हो नि त।
तपाईँको प्रसङ्गमा जोड्न चाहे, तपाईँ जीफन्ड जस्तो संस्थाको अध्यक्ष बनिसक्नु भएको व्यक्ति र अहिले प्रधानमन्त्रीकै प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ भनेपछि त्यति बेला मजदुरहरूका आवाज उठाउनुहुन्थ्यो, अहिले मजदुरहरूका आवाज सम्बोधन गर्ने ठाउँमा या त्यो व्यक्तिको प्रमुख सल्लाहकार बनेर बसिराख्नु भएको छ। 30 लाख व्यक्तिको रोजगार गुमेको अवस्था छ र जो बिहान दिउँसो काम गरेर बेलुकीको छाटार्छन् उनीहरूको अवस्था दयनीय अवस्थामा छ भनेपछि प्रधानमन्त्रीज्यूले ती लाखौं बेरोजगार भएका र जसको दैनिकी रोजीरोटी गुमेको छ उनीहरूको लागि के गरिरहनु भएको छ?
त्यही त, अब सबभन्दा पहिला त कारखानै चल्नु पऱ्यो नि, उद्योग धन्दा नै चल्नु पऱ्यो। उद्योग धन्दा चलाउनुको लागि अघिकै श्रृङ्खला दोहोऱ्याउनु पऱ्यो मैले होइन, त्यो हिसाबले जानिने कुरा रह्यो। अहिले हामीले कसैको पनि जागिर नजाओस् भन्ने प्रयत्न गरिरहेका छौँ, त्यही नै गर्ने हो, अरू त के रहन्छ र त्यसमा। अरू आम जनता, गरिब जनताको जे हालत हो, आम श्रमिक जनताको पनि त्यही नै हालत हुने हो, त्यसैबाट सम्बोधन गर्ने हो। अहिले
विशेष परिस्थितिमा सम्बोधन हुँदैन।
विशेष परिस्थिति त भइ नै हाल्छ नि। विशेष परिस्थिति भनेको त त्यही हो, जसरी उद्योगलाई हामीले सम्बोधन गर्न खोजिरहेका छौँ, श्रमिकको सन्दर्भमा त्यो लागू भइहाल्छ नि। उद्योगले पनि करका कुराहरू गरेका छन्। हामी अहिले कमसेकम श्रमिकको जागिर चाहिँ नजाओस् भन्ने पक्षमा छौँ। अहिले त भन्नुहोस् न, 4 महिनादेखि कारखानाहरू चलेको छैन,
श्रमिकको जागिर नजाओस् भन्ने पक्षमा पनि हुनुहुन्छ। केही दिन अघि उद्योगी व्यापारीहरूले अर्थमन्त्री विष्णु पौडेललाई एउटा विभिन्न समस्या र त्यसको समाधानको उपाय समेत बुझाउँदा त्यसमा पनि कार्यान्वयन या थप लिखित 7 दिनभित्र बुझाउन भन्ने निर्देशन भएको छ भनेपछि त्यो अवधिमा भोको पेटमा कसरी बाँच्ने, उद्योग धन्दा चलुन्जेलसम्म रोजगार विहीनहरूले के गर्ने र नचलेको अवस्थामा व्यवसायीले कहाँबाट दिने?
त्यसमा हजुर त्यसमा वर्कआउट भइरहेछ, त्यसमा वर्कआउट भइरहेछ। होइन होइन, यस्तो हो, यस्तो छ यसमा, यसलाई ब्ल्याङ्केटमा नहेरौँ न। कसरी हेरौँ भने मैले एउटा के प्रसङ्ग जागिर नजाओस् भन्ने प्रसङ्ग के हो भने नियमित र अनियमित दुई खालका श्रमिकहरू हुन्छन्, यहाँलाई जानकारी नै छ। यहाँको कम्पनीमा यो सञ्चार गृह पनि त्यस्तै नै होला। जो दैनिक ज्यालादारीमा रहनुहुन्छ उहाँहरूको एउटा स्थिति हो, जो नियमित जबमा हुनुहुन्छ उहाँहरूले तलब पाउनुहुन्छ नै होइन। हामीले अहिले गरिरहेको मेहनत भनेको जो नियमित जबमा रहनुहुन्छ उहाँहरूलाई त निकाल्नै भएन, ननिकाल्ने हिसाबले सोध्नुहोस् भने व्यवसायलाई।
यो कानुनी बाध्यता भयो, तर व्यवसायीको उद्योगीको व्यवहारिक बाध्यता हेरिदिनुहोस् त।
अनि त्यही त दुईवटा पाटो भयो नि त। श्रमिकको पाटोबाट हेर्दाखेरि उनीहरूको जब जानु भएन, उनीहरूलाई जोगाइराख्नु पऱ्यो, त्यो पाटोबाट हामीले सजेस्ट गरेका छौँ। व्यवसायीले अब यसैमा प्रश्न गर्नुहुन्छ, मैले उत्पादन गर्दा नै पे गर्ने हो, उत्पादन भएन भने मेरो अहिले मैले ऋण तिर्न सकेको छैन, मैले ब्याङ्कको कर तिर्न सकेको छैन, मेरा यो लसहरू भइरहेका छन्, उत्पादन भइरहेको छैन, यसमा मैले चाहिँ के गर्ने त? तपाईँले भन्नुभएको जस्तो श्रमिकको जबलाई कायम राख्ने हो भने मेरो चाहिँ अप्ठ्यारो कसरी हेर्ने भन्दाखेरि अनि सरकारले जुन श्वेतपत्र जारी गर्यो नि, श्वेतपत्रमा निश्चित प्रतिबद्धताहरू व्यक्त गरेको छ, त्यसको लागि गृह कार्य पनि गरिरहेको छ। तिनवटा मन्त्रालयले संयुक्त काम गरिरहेछ, खास गरी उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र योजना आयोग, तिनवटाले संयुक्त रूपमा काम गरिरहेको छ। मलाई के आशा छ भने हप्ता दिनभित्रमा उद्यमीहरूले उठाउनुभएका जुन जटिलताको कुरा हो, उहाँहरूको क्षतिपूर्तिको कुराहरू, अहिलेको राहतका कुराहरू, त्यो पनि सर्ट आउट हुन्छ। हामीले गरेको कुरा के हो भने एक ठाउँमा राहत दिने, त्यसबाट चाहिँ जीवनलाई सहज बनाइदिने, त्यही नै त हो।
अब अन्त्यमा छोटोमा भनिदिनुहोस्, जनताले फेरि पनि प्रधानमन्त्रीज्यूबाट ठूलो अपेक्षा गरेका छन्, अब प्रधानमन्त्रीज्यूको विद्यमान समस्या समाधानका लागि आगामी पहली कदम के हुन सक्छ?
मैले के मात्रै भन्न चाहन्छु भने जनताले जुन अपेक्षा गर्नुभएको छ प्रधानमन्त्रीज्यूबाट, त्यो अपेक्षामा निराशा नहुनुहोस्। प्रधानमन्त्रीज्यूले ढिलै हुँदाखेरि हुँदै पनि उहाँले जनतालाई निराश बनाउनुहुन्न, जनतालाई धोका दिनुहुन्न, यो चाहिँ उहाँहरूले विश्वास गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले फेरि पनि राजनीतिक समस्यालाई राजनीतिक हिसाबले टुङ्ग्याउने र चाहिँ कूटनीतिक हिसाबले समस्यालाई कूटनीतिक हिसाबले समस्या हल गर्ने प्रयत्न गर्नुहुन्छ। एक ठाउँको कूटनीतिक समस्या टुङ्गेन भने अर्को ठाउँबाट भए पनि वैकल्पिक व्यवस्था गर्नुहुन्छ। यो बाटोमा हामी लागिरहेका छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई मौका दिनुभयो।
राम्रो सुझाव दिनु होला प्रधानमन्त्रीज्यूलाई ताकि जनतालाई छुओस् त्यो कुराले।
हुन्छ हुन्छ, धन्यवाद। यहाँहरूले जे सुझाव दिनुहुन्छ प्रधानमन्त्रीले पाउने सुझाव त्यही नै हो। मैले पनि दिने सुझाव तपाईँहरूले दिएको सुझावलाई लिएर गएर दिने हो र प्रधानमन्त्रीले त्यसलाई ग्रहण गर्ने हो। हामी त्यसमा प्रयत्नशील छौँ।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमाल। उहाँसँग हामीले सरकारको काम कारबाही, देशको विभिन्न क्षेत्रमा विद्यमान समस्या समाधानका लागि भइरहेका पहल र कूटनीतिक पहलको विषयमा पनि केन्द्रित रहेर माउन्टेन संवादको आजको श्रृङ्खलामा कुराकानी गर्यौँ। हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।